Good morning, sir.
Good morning.
Good morning, sir.
Good morning. कतिजना थियो त?
17 जना थियो क्या।
17 जना?
Good morning, sir.
Good morning.
Sir, हजुरलाई जिमेलमा पठाइदिएको थिएँ नि, आयो कि आएन त्यो असाइनमेन्ट?
दुई तिनवटा इमेज छ, के हो त्यस्तो?
अनि त्यो खै सर, त के भयो कि मेरोमा, अनि त्यो सोधेको के, अनि गयो गएन भनेर फेरि पठाउँछु भनेर।
ए जब एकजना मात्रै छ क्लासमा किन?
को थियो?
अनि सरले भाइ बोलेछ कि मिस्टेकली, त्यही भएर।
ए त्यो तिम्रो जम्मा दुई तिनवटा मात्र आएको छ है, दुई तिनचोटि आएको छ, एउटा एम्टी छ, एउटा छ, अर्कोमा तिनवटा मात्र छ।
पठाउँछु सर।
पिडिएफ बनाऊ न, पिडिएफ बनाएर पठाऊ क्या इमेजहरूको।
ए हस् सर, हस्।
तिमीहरूको रुटिन नि अझै आएन है। रुटिन आएर एउटा फिक्स भइदियो हुन्थ्यो नि, यो बन्द गरेर अरू पढ्थ्यौ होला सायद, होइन?
सर।
हजुर।
त्यो च्याप्टर 3 र 4 को नोट गर्दै गर्नुपर्छ हो?
सबै गर्नुपर्छ कि, त्यस्तो पढ्ने कुरा सोध्ने नै होइन नि।
होइन, गरिराख्दा हुन्छ भनेर सोधेको कि।
अँ, गर्नु पर्यो नि, सबै बनाउनु पर्छ है, भने मात्र गर्ने नत्र नगर्ने है।
होइन, सोधेको छ, पढ्दै गर्दै गर्दा सजिलो हुन्छ नि त, अनि त्यही भएर।
अँ, त्यही गर्नुपर्छ। अरूलाई केही सोध्न? ल, अब अगाडि बढेँ है। हामीले हिजो के हेरेको थियो भन्दाखेरि च्याप्टर स्टार्ट भएको त अस्ति नै हो होइन, माइक्रो प्रोग्राम कन्ट्रोल युनिट भन्ने। अनि त्यसमा चाहिँ दुईवटा टपिक चाहिँ उता हार्डवेयर कन्ट्रोल युनिट रिलेटेड कुरा राखेको थियो, एकुमुलेटर डिजाइन र एएलयु डिजाइन भन्ने कुरा होइन, त्यो डिस्कस गरियो। र हिजो चाहिँ के हेरेको थियो भन्दाखेरि कन्ट्रोल मेमोरीको बारेमा हेरेको थियो। मैले के भनेको थिएँ भन्दाखेरि दुईवटा कन्ट्रोल मेमोरी र मेन मेमोरी बिच के के छ त होइन, ठ्याक्कै मेन मेमोरीमा जे जे हो त्यही त्यही ठ्याक्कै टाइपको हुन्छ र कन्ट्रोल मेमोरीमा कस्तो कस्तो नाम दिन्छ भन्ने कुरा मात्र थियो। धेरै कुरामा के गर्दो रहेछ, अगाडि कन्ट्रोल मात्र लेख्दो रहेछ, मेन मेमोरीलाई कन्ट्रोल मेमोरी भन्यो होइन। अनि के रहेछ उता प्रोग्राम काउन्टर भन्नेलाई यता चाहिँ के भन्दो रहेछ, next address generator or address sequencer भन्दो रहेछ होइन। अनि अरू त्यस्तै के थियो, उता एड्रेस रजिस्टर भन्नेलाई यता के भन्दो रहेछ, कन्ट्रोल एड्रेस रजिस्टर, उता वर्ड भन्नेलाई यता कन्ट्रोल वर्ड भन्दो रहेछ होइन, डेटा रजिस्टरलाई कन्ट्रोल डेटा रजिस्टर भन्दो रहेछ भन्ने कुराहरू हेरेको थियौँ होइन। को
ल किन म राखिदिनु।
के भन्न ला हो, मदिको कि मडिक? भनेपछि त्यो त्यो कुराहरू हेऱ्यौँ होइन। अनि हामीले हिजो सर एउटा ब्लकमा के हेरेको थियौँ, एउटा अब माइक्रो प्रोग्राम कन्ट्रोल अर्गनाइजेसनमा होइन के भन्ने हो भन्दाखेरि कन्ट्रोल वर्ड त हुन्छ अरे होइन। भनेपछि यस्तो एउटा अरे ल यो एउटा मेमोरी हो भने, कन्ट्रोल मेमोरी हो भने यसमा के हुन्छ, यसरी नम्बर अफ के हुन्छ, यसमा नि एड्रेस नै हुन्छ होइन। त्यो प्रत्येक एड्रेसमा वर्ड हुन्छ जसलाई कन्ट्रोल वर्ड भन्दो रहेछ होइन। भनेपछि के हुन्छ भन्दाखेरि हामीले जुन मेन मेमोरीमा इन्स्ट्रक्सनहरू थियो नि, मैले हिजो पनि भनेको थिएँ, इन्स्ट्रक्सनमा के हुँदो रहेछ, नम्बर अफ साइकल हुँदो रहेछ होइन, फेच डिकोड एक्जिक्युट। अनि त्यो फेचमा पनि फर्दर के हुँदो रहेछ, जस्तो म यहाँ लेख्छु है, फेचमा पनि के हुन्छ, कुनै पनि इन्स्ट्रक्सन फेच गर्नुपर्दा, फेच गर्दाखेरि होइन, फर्स्ट के होला, टिनट भन्ने साइकलमा के गर्ला, सो फर्स्टमा त प्रोग्राम काउन्टरमा केही कन्टेन्ट हुन्छ होला नि होइन, त्यसलाई ओके यो कोलन दिएको है, यो टिनट भन्नेमा के हुन्छ, प्रोग्राम काउन्टरमा भएको कन्टेन्टलाई केमा राख्नु पर्ला, एड्रेस रजिस्टरमा राख्नु पर्ला हो। अनि त्यसपछि के गर्नु पर्ला, के गर्नु पर्यो टी वानमा चाहिँ यस्तै, अनि त्यो एड्रेस रजिस्टरले जुन पोइन्ट गर्छ नि लोकेसन होइन, भनेपछि अनि त्यसलाई केमा राख्नुपर्ने हो, डेटा रजिस्टरमा डेटा बसमा राख्नुपर्छ होइन। यसरी के हुन्छ, अब यो मेमोरीको लोकेसन पोइन्ट भएको भनेर रिप्रेजेन्ट गर्नको लागि एड्रेस रजिस्टरमा जुन इन्फर्मेसन छ त्यो भनेको के हो, मेमोरी एड्रेस हो। अनि यसले के बुझ्छ अरे, यो स्क्वायर ब्राकेटले त्यो लोकेसन पोइन्ट गरेको भन्ने बुझ्ने भयो, त्यसलाई राख्यो। अनि त्यही टाइममा के गर्दो रहेछ, प्रोग्राम काउन्टरलाई वानले इन्क्रिमेन्ट गर्दो रहेछ होइन। यो प्रोग्राम काउन्टरलाई के गरेको हो त, वानले इन्क्रिमेन्ट गरेछ। अनि त्यसपछि के गर्छ त, टी टूमा के गर्छ, कसैलाई थाहा छ? त्यसपछि इन्स्ट्रक्सन रजिस्टरमा राख्नु पर्यो हो, के को कन्टेन्ट, डेटा रजिस्टरमा भएको कन्टेन्ट हो। यति भइसकेपछि बल्ल तिम्रो के हुन्छ, एउटा इन्स्ट्रक्सन फेच हुन्छ नि हो। भनेपछि कुनै एउटा इन्स्ट्रक्सन छ त्यो ल मानौँ एड भन्ने इन्स्ट्रक्सन कम्प्लिट हुनको लागि नै हो, यो एक्जिक्युट हुनुभन्दा अगाडि नै के हुँदो रहेछ, नम्बर अफ साइकल हुँदो रहेछ कि, जसलाई मसिन साइकल पनि भनेको थियो होइन। अनि यसलाई के गर्नु पर्दो रहेछ, फेच गर्नुपर्ने रहेछ हेर हो। अनि डिकोड होला, एक्जिक्युट होला, त्यो छुट्टै छँदैछ हो। अब फेचमा पनि हेर त यत्रो धेरै के छ, अपरेसनहरू छ कि हो, सब अपरेसन भनौँ अझ यसलाई हो। भनेपछि अब के हो भन्दाखेरि यो जुन सब अपरेसनहरू छ नि, यो पर्फर्म गर्नको लागि we have to technique के होइन, टु वेज भनौँ न अझ हो। त्यो गर्ने काम केले हो, कन्ट्रोल युनिटले इस्यु गर्ने हो सबै सिग्नलहरू होइन। अब कन्ट्रोल युनिटको लागि दुईवटा चोइसेस छ, एउटा हार्डवेयर थियो, अर्को के छ त माइक्रो प्रोग्राम भन्ने। हार्डवेयर हामीले पहिला हेरिसक्यौँ होइन, जस्तो बुलियन एक्सप्रेसन सल्भ गरेर होइन, गेटहरूको कम्बिनेसनले जाँदो रहेछ सिग्नलको, जुन सिग्नल हुन्छ नि, जस्तै त्यहाँ हेरेको थियो एड भन्ने कसरी आएको छ, ती कुराहरू हेरेको थियो होइन। मान्छे अर्को भनेको के रहेछ, माइक्रो प्रोग्राम के है। यो भनेको अहिले हामीले हेरिरहेको टपिक हो माइक्रो प्रोग्राम। भनेपछि अब माइक्रो प्रोग्राममा हुने के हो भन्दाखेरि जुन यो मेन मेमोरीमा इन्स्ट्रक्सनहरू थियो नि, त्यसमा फर्दर यस्तो के हुँदो रहेछ, सब अपरेसन हुँदो रहेछ। अब यो सब अपरेसनहरू के गर्ने भएन, बुलियन एक्सप्रेसनहरू युज नगरिकन के गर्छ भन्दाखेरि यिनीहरूलाई नै के गर्छ, कन्ट्रोल मेमोरीमा प्रोग्राम गरेर राखेको हुन्छ है यिनी कुराहरूलाई, ठिक छ। यो हामीले पछि डिटेलमा हेर्छौँ, बिस्तारै आउँछ, फेरि त्यो म्यापिङको कुराहरू आउँछ होइन। मान्छे यी कुराहरू नै के गर्ने हो, अब कन्ट्रोल मेमोरीमा यिनीहरूको लागि के लेख्ने हो त? सब रुटिन भन्छ कि होइन। सब रुटिन भन्ने हो के अरे? फङ्सन जस्तै भयो, जुन टास्क के छ रिपिटेडली चाहिएको छ भने त्यसको लागि। जस्तो हेर है, प्रत्येक इन्स्ट्रक्सनमा के हुन्छ? फेच भन्ने अपरेसन हुन्छ कि हेर है, प्रत्येक इन्स्ट्रक्सनमा जस्तो एड होला होइन, सब होला, जेसुकै होस् इन्स्ट्रक्सन, त्यसमा के गर्नुपर्छ? फर्स्टमा इन्स्ट्रक्सन फेच नै गर्नुपर्छ हो। भनेपछि रिपिटेडली यही टास्क गर्ने हो भने हामीले के गर्छौँ भन्दाखेरि यो फेचको लागि अब यो भनेको के भइदियो, यति कुरा मैले लेखेको छु नि, T0 T1 T2, यो भनेको एउटा के हुन्छ? सब रुटिन लेख्छौँ कि यसको लागि हो। त्यो सब रुटिन केमा सेभ हुन्छ त? कन्ट्रोल मेमोरीमा सेभ हुन्छ है, कन्ट्रोल मेमोरीमा सेभ हुन्छ। अब त्यो सेभ भइसकेपछि के गर्नु पर्यो? अब जुन मेन मेमोरीमा हुने प्रोसेस थियो, यहाँ पनि के हुन्छ यसरी यहाँ हिजो हामीले हेरेको थियो नि होइन। अब कुन एड्रेस हो त्यो स्पेसिफाई गर्छ होइन, त्यो कहाँ राख्ने भयो? कन्ट्रोल एड्रेस रजिस्टरमा राख्छ। अनि त्यसले कन्ट्रोल मेमोरीको लोकेसन पोइन्ट गरिसकेपछि त्यसलाई केमा राख्छ? कन्ट्रोल डेटा रजिस्टरमा राख्छ। र त्यसपछि त्यो के हुने हो? कन्ट्रोल वर्ड आउँछ कि हो। अनि त्यसको बेसिसमा मैले हिजो के भनेको थिएँ, यहाँ आएको इन्फर्मेसन अनि ब्रान्चिङ छ कि छैन, यहाँ पनि के हुन्छ, जस्तो उता हामीले मेन त्यो इन्स्ट्रक्सनहरूमा हेर्दा के थियो? ब्रान्चिङ थियो होइन, अनि त्यस्तै के थियो? कल एन्ड रिटर्न थियो, इन्टरप्ट आउँथ्यो होला। त्यो हुँदाखेरि के हुन्थ्यो? नर्मल्ली के भन्थेँ मैले सधैँ, सिक्वेन्सियल्ली फेच डिकोड एक्जिक्युट हुन्छ भन्ने थियो, तर के भइदियो? ब्रान्चिङ स्रान्चिङ त्यो टाइपको आयो भने डिफ्रेन्ट लोकेसनमा जान्छ भनेको थियो। यहाँ पनि त्यही कुरा हो कि। त्यही भएर हेर त, यो कन्ट्रोल वर्डको इन्फर्मेसन के छ, त्यसले चाहिँ के गर्ने भयो भन्दाखेरि यो यसरी फिडब्याक भएर यहाँ आएको छ नि, यो केमा गएको छ? नेक्स्ट एड्रेस जेनेरेटरमै चाहिँ गएको छ। केही त्यस्तो कन्डिसन आएन भने के हुने हो? वानले इन्क्रिमेन्ट हुँदै जान्छ। जति बेला त्यो ब्रान्चिङ टाइप अरू के त इन्टरप्ट आउँछ होइन, अरू कल एन्ड रिटर्न टाइपको आउँछ, त्यति बेला के हुने हो त? डिफ्रेन्ट लोकेसनमा जाने हो कि। त्यही भएर यो इन्फर्मेसन केमा गएको छ? नेक्स्ट एड्रेस जेनेरेटरमा गएको छ हो। ल, अब आज हामीले हेर्छौँ के भन्दाखेरि यो नेक्स्ट एड्रेस जेनेरेटर जुन सिक्वेन्सर छ नि, त्यो कस्तो कस्तो कुराले एफेक्ट गर्छ भन्ने कुरा हेर्ने हो कि है। अनि मैले यहाँ के भने, कन्ट्रोल मेमोरीमा कस्तो हुँदो रहेछ अरे? मेन मेमोरी छ, मेन मेमोरीमा इन्स्ट्रक्सन छ। यहाँ बुझ है, गर्न खोजेको कुरा के भन्ने कुरा। मेन मेमोरी छ है, मेन मेमोरीमा नम्बर अफ के हुन्छ? इन्स्ट्रक्सनहरू हुन्छ। अनि त्यो प्रत्येक इन्स्ट्रक्सनको के हुँदो रहेछ? आफ्नो साइकलहरू हुँदो रहेछ। फेच डिकोड एक्जिक्युट हुन्छ होइन, मसिन साइकलमा फेच होला होइन, मेमोरी रिड होला, मेमोरी राइट होला, आइओ रिड आइओ राइट, तिनीहरू छ हो। अनि त्यो सब पर्फर्म गर्नको लागि यस्तो नम्बर अफ के हुँदो रहेछ? सब अपरेसनहरू हुँदो रहेछ होइन। भनेपछि हामीले चाहिँ के गर्दो रहेछ? अब यो फेच भन्ने जुन साइकल छ, त्यसको लागि त्यसमा इन्भल्भ हुने यो जुन सब अपरेसनहरू छ नि, अब यो चाहिँ हामीले के गर्ने हो? माइक्रो प्रोग्राम कन्ट्रोल युनिटबाट पर्फर्म गर्ने हो कि। भनेपछि यसलाई नै अब के गर्ने हो? डिफाइन जुन यसको लागि चाहिने यो टास्क छ नि, यसलाई नै चाहिँ हामीले के गर्छौँ त? कन्ट्रोल मेमोरीमा लेख्छौँ कि as a sub routine. Sub routine भनेको फङ्सन हो जस्तै भने नि, मैले पहिल्यैदेखि भन्दै आएको छु होइन। Whenever we have to perform के त repeated task, at that time we define के त सब रुटिन के। यता हामीले सब रुटिन भन्छौँ, तिमीले प्रोग्रामिङ ल्याङ्ग्वेजतिर उता गयो भने हाई लेभलमा त्यता के भन्छ भने फङ्सन भन्छ कि है। यता कतिले मेथड पनि भन्छ, तर मेथड र फङ्सन डिफ्रेन्ट कुरा हो, त्यो पछि तिमीहरूले बुझाउला होइन। भनेपछि यहाँ गर्न खोजेको के बुझिरह नि है। ल, कन्ट्रोल मेमोरीमा के हुँदो रहेछ त? कुनै इन्स्ट्रक्सन हुँदो रहेछ, त्यो इन्स्ट्रक्सनको लागि नम्बर अफ सब अपरेसनहरू चाहिँदो रहेछ हो। अब यो हामीले micro program control unit design हेर्दै हेरिरह नि त हो। त्यही भएर कन्ट्रोल मेमोरीमा चाहिँ त्यो इन्स्ट्रक्सनको लागि चाहिने जुन जुन सब अपरेसन गर्नुपर्ने छ नि, त्यसको लागि अब माइक्रो इन्स्ट्रक्सन त चाहियो नि। त्यो माइक्रो इन्स्ट्रक्सनहरू चाहिँ केमा हुन्छ त? कन्ट्रोल मेमोरीमा स्टोर हुन्छ कि हो। अब भनेपछि ठ्याक्कै उताको जस्तै टेक्निक भइदियो नि त हो। अब यो कन्ट्रोल मेमोरी हो भने यसमा त फेरि के छ? नम्बर अफ माइक्रो इन्स्ट्रक्सन छ, that gives के त माइक्रो प्रोग्राम। भनेपछि यिनीहरू पनि के गर्नु पर्ला? फेच डिकोड एक्जिक्युट गर्नु पर्ला हो। भनेपछि त्यस्तै चाहिँ अब यहाँ हेर्ने हो कि मान्छे अब डिफ्रेन्ट लोकेसन हुन्छ, अब त्यो लोकेसन आइडेन्टिफाई गर्नु पर्यो भनेपछि के गर्नु पर्यो त? एड्रेस जेनेरेट गर्नु पर्यो कि हो। भनेपछि त्यो एड्रेस जेनेरेट गर्नको लागि कस्तो कस्तो प्यारामिटरले एफेक्ट गर्छ भन्ने कुरा हेर्ने। अनि त्यसपछि हामीले के को ब्लक डायग्राम हेर्छौँ त? एड्रेस जेनेरेटर अरू एड्रेस सिक्वेन्सर पनि भन्छ, माइक्रो प्रोग्राम सिक्वेन्सर भन्छ है। उयो है कुरा, नेक्स्ट एड्रेस जेनेरेटर भने पनि कहिले सिम्पली सिक्वेन्सर भन्छ, कहिले के भन्छ त माइक्रो प्रोग्राम सिक्वेन्सर भन्छ है। ल, यति भइसकेपछि अब सर अगाडि बढौँ है, यो हिजोको कुराहरू पनि आयो। ल, अब हेर है, एड्रेस सिक्वेन्सिङ भन्ने छ भर्खर भनेको कुरा। यो भनेको के हो अरे? यो कन्ट्रोल मेमोरी हो भने यसमा के हुँदो रहेछ? कन्ट्रोल मेमोरीमा यसरी माइक्रो इन्स्ट्रक्सनहरू के हुन्छ यहाँ स्टोर भएको हुन्छ हो। भनेपछि अब हामीले के गर्नु पर्ला, एड्रेस त आइडेन्टिफाई गर्नु पर्ला। जस्तो अघि भर्खर मैले के भने फेच भन्ने कुनै के छ साइकल हो नि, त्यसको लागि के हुँदो रहेछ, एउटा सब रुटिन केमा डिफाइन गर्दो रहेछ त, कन्ट्रोल युनिटमा डिफाइन गर्दो रहेछ हो। भनेपछि फेचको लागि यहाँ छ, तर सधैँ हामीले इन्स्ट्रक्सन फेच मात्र गर्ने हो त होइन नि, हामीले एडिसन गर्नुपर्ने छ भने फेच भइसकेपछि अब एडिसन गर्नको लागि के होला, जस्तो एकुमुलेटरमा कुनै कन्टेन्ट होला हो, अनि मेमोरीको कुनै लोकेसनमा भएको कन्टेन्ट छ भने त्यसलाई केमा ल्याउनु पर्ला, डेटा रजिस्टरमा ल्याउनु पर्ला, अनि फाइनल्ली बल्ल के गर्ला, एडिसन अपरेसन गर्ला नि हो। भनेपछि फेज भएर डिकोड भइसकेपछि यो गर्ने भन्ने बुझ्छ, त्यो गर्नलाई पनि के चाहिँदो रहेछ त, number of sub operation involve हुन्छ। भनेपछि त्यस्तैको लागि के गर्छ भन्दाखेरि यहाँ एडिसनको लागि पनि सब रुटिन डिफाइन गरेर हुन्छ कन्ट्रोल मेमोरीमा हो। सिमिलरली के हुन्छ भन्दाखेरि तिम्रो सबट्र्याक्सन जे जे इन्स्ट्रक्सन छ त्यसको लागि चाहिँ के गरेर हुन्छ, सब रुटिन डिफाइन गरेको हुन्छ कि। भनेपछि के भइदियो हाम्रो यहाँ चाहिँ के हुँदैन उता जस्तै के त्यस्तो केही छैन भने ल इन्स्ट्रक्सन फेचको लागि यहाँदेखि ल मानव चारवटा लोकेसनले एउटा सब रुटिन डिफाइन गरेको छ भने यो चारवटासम्म चाहिँ के हुन्छ, सिक्वेन्सियल्ली गएको हुन्छ कि one at a time increment हुँदै गरी यसरी के हुन्छ यहाँबाट कन्ट्रोल वर्डहरू रिड भइरहेको हुन्छ। तर के आउँछ भन्दाखेरि फेचको लागि सकियो भनेपछि अब अपरेसन त गर्नु पर्ला नि, ल एडिसन हो भने एडिसन यहाँ पनि हुनसक्छ, ल एडिसन नभइकन सबट्र्याक्सन हो भने अब तल डिफ्रेन्ट अरू लोकेसनमा के गरेको हुन्छ, सब रुटिन डिफाइन गरेको हुनसक्छ हो। भनेपछि अब यो डिफ्रेन्ट लोकेसनमा जानुपर्ने कन्डिसन आउन सक्छ कि, that means के त ब्रान्चिङ गर्नु पर्ला हो। अब ब्रान्चिङ गर्दाखेरि के हुन्छ, there are two ways, either conditional or के त अनकन्डिसनल है। ब्रान्चिङमा के अरे कन्डिसनल हुन्छ, अर्को के त अनकन्डिसनल। त्यत्रो गरे है हामीले, त्यत्रो प्रोग्राम गरे हो होइन, अब यो पनि सम्झा छैन भने त अब के भन्नु, यो कन्डिसनल र अनकन्डिसनल हो। अब कन्डिसनल भनेको के, ब्रान्च गर्छ तर के त स्पेसिफाइड कन्डिसन भएको बेलामा मात्र। फर इक्जाम्पल तिमीले यहाँ केही अपरेसन गर्यौ रे, तलको इन्स्ट्रक्सन के छ अरे, जम्प 0, अब लुप भनिदियो अरे, लुप 1। मिनिङ के भन्दाखेरि तिमीले यो जुन अपरेसन गर्यौ नि, यहाँ कुनै इन्स्ट्रक्सन थियो होला, अब एउटा मानौँ एड त 0 आउने खासै चान्सेस हुँदैन, आउन त आउँछ होइन, नेगेटिभ र पोजिटिभ भयो भने। ल सब गरेको थियौ रे, सब बी भन्ने इन्स्ट्रक्सन गरेको थियौ। अब तिमीले के गर्यौ भन्दाखेरि यो सबट्र्याक्ट गर्दाखेरि यदि 0 आएको रहेछ भने तिमी लुप 1मा गएर सर्टेन टास्क गर्न खोजेको हो नि त। भनेपछि यो अपरेसनबाट के आइदियो त, रिजल्ट 0 आइदियो कि हो। भनेपछि त्यहाँ के हुन्छ, 0 फ्ल्याग, मैले 8085 को रिफरेन्स लिएँ है, 8085मा त 0 भन्ने फ्ल्याग छ, यो 0 भन्ने फ्ल्यागको कन्डिसन टेस्ट गर्छ यो। ल यो अब जम्प जेजेड भनेको यो जम्प 0, 0 आयो भने जम्प गर्ने, कहाँ गर्ने, यो लुप 1मा भन्नेमा हो। भनेपछि बेस्ड अन कन्डिसन भयो नि त हो, जे फ्ल्यागहरूको स्ट्याटस के छ चेक गरेर त्यसको बेसिसमा जम्प गर्यो कि, यसलाई के भनिदियो, कन्डिसनल भनिदियो। अब अर्को के हुन्छ भन्दाखेरि ल मानौँ रे यसमा सब नै गरेको थियो, अब यहाँ जम्प जे गरेन, सिम्पली यहाँ के गर्यो, कता लेखेँ मैले माथि लेखेँ, यहाँ तल लेखेँ है, यहाँ अपरेसन गर्यो रे, त्योभन्दा तलको इन्स्ट्रक्सनमा के रहेछ, जेएमपी भनिदियो, कहाँ जाने भनिदियो, लुप टूहरू यहाँ इफेक्टिभ एड्रेस नै दिँदा नि हुन्छ होइन, 2000 एच भन्नेमा है, 8085को कुरा लेखिदिएँ। यसले सिम्पली के भन्छ, अब माथि अपरेसन भइरहेछ होइन, अब त्यो अपरेसनसँग डिपेन्ड भएन कि, that means अब तिमीले यो अपरेसन पर्फर्म गर्ने बित्तिकै जे रिजल्ट आएको छ नि, सपोज तिमीहरूले अब सी प्रोग्रामिङमा के गर्थ्यौ भन्दाखेरि सुरुमा फङ्सन गराउँदाखेरि हुन्छ नि, केही अपरेसन गर्यो होइन, अब तिमीले प्रिन्टको लागि मात्र फङ्सन गराएको छ भने त्यो प्रिन्ट भन्ने फङ्सनमा छुट्टै कि आफैले प्रिन्ट गर्नको लागि मात्र फङ्सन बनाएको छ भने त्यहाँ गएर सिम्पली प्रिन्ट गर्नको लागि जम्प गरिदियो भने त अपरेसन गरिसकेपछि। त्यस्तै चाहिँ अब यहाँ के गर्ने भयो, केही अपरेसन गरेको छौ, अब ल मान मैले इनपुट आउटपुट डिभाइसमा डेटा ट्रान्सफर गर्नु पऱ्यो भने कन्डिसन चेक नगरिकन म के गर्न सक्छु, जम्प 2000 एच होइन, त्यहाँ जान्छु अनि त्यहाँ चाहिँ मैले के गरेर आउँछु, आउटपुट डिभाइसमा आउट गर्नको लागि सब रुटिनहरू डिफाइन गरेर आउँछु कि होइन, या अरू कुनै टास्क हुन्छ। भनेपछि यो चाहिँ विदाउट कन्डिसन के हुने भयो, जम्प हुने भयो कि है। भनेपछि ब्रान्चिङ के रहेछ त, आइदर कन्डिसनल भयो अनकन्डिसनल भयो हो। त्यस्तै हेर अब तिमीले लुप त पढिरहेको छ होइन, लुपिङमा पनि तिम्रो त के हुन्छ, एड्रेस त चाहियो नि हो।
अब कस्तो खालको लुप लगाएको छ, कतिसम्म इटरेट गर्ने हो, त्यसको बेसिसमा पनि तिम्रो के हुन्छ, सर्टेन एड्रेसमा के हुन्छ भयो, रिपिटेडली जान्छ अनि लुप टर्मिनेट भएपछि डिफ्रेन्ट लोकेसनमा जानु पर्ला होइन। यो कन्डिसनल अनकन्डिसनल भयो होइन। त्यस्तै अब यो सबरुटिन कल एन्ड रिटर्न भन्ने छ होइन। यो सबरुटिन कल एन्ड रिटर्न भनेको चाहिँ के हो भन्दाखेरि यो अगाडि नै भनिसकेको छ नि हामीले, उता 8085मा के थियो, कल एन्ड रिटर्न भन्ने इन्स्ट्रक्सन थियो हो। भनेपछि मैले कल 2050H मैले यहाँ कल गरेको छु भने म रिटर्न हुनै पर्छ कि। हेर है, त्यो जुन ब्रान्चिङ भन्ने थियो नि, ब्रान्चिङ र कल एन्ड रिटर्नमा डिफ्रेन्ट के छ भन्दाखेरि ब्रान्च गर्दाखेरि के गर्छौ, ब्रान्चिङमा आइदर कन्डिसनल र अनकन्डिसनल्ली ब्रान्च गर्छौ र ब्रान्च गरिसकेपछि तिमी के गर्दैनौ, जुन लोकेसनबाट कल के अरे ब्रान्च गरेको त्यसको नेक्स्ट लोकेसनमा रिटर्न हुँदैनौ कि ब्रान्च गर्दाखेरि। तर कल गर्दाखेरि के हुन्छ, कल 2050H भन्ने लोकेसनमा गयो ल मानौँ यहाँ 2050H भन्ने लोकेसन यहाँ रहेछ होइन। तिमीले यहाँ अब सर्टेन के गर्यौ, टास्क गर्यौ कि हो। भनेपछि यो त कम्प्लिट हुन्छ नि। अब कम्प्लिट भइसकेपछि at the end of this subroutine होइन, तिमीले के गर्छौ यहाँ रिटर्नको लागि आरइटी भन्ने उहाँ उता थियो नि रिटर्न। अब कहाँ रिटर्न गर्ने हो त भन्दाखेरि अब एड्रेस त स्पेसिफाई गर्नु पर्दैन, किन भन्दाखेरि यो कल गर्दाखेरि के हुन्छ, यो कल भएको इन्स्ट्रक्सन जुन हुन्छ नि यसको नेक्स्ट लोकेसन चाहिँ के हुन्छ, यो एड्रेस तिम्रो स्ट्याकमा सेभ हुन्छ। त्यति बेला भनेको थिएँ स्ट्याकको कुराहरू पनि गरेको थिएँ है, स्ट्याकमा सेभ हुन्छ कि हो। भनेपछि जति बेला रिटर्न गर्नुपर्ने हो यसले के गर्छ त, स्ट्याकबाट त्यो इन्फर्मेसन रिड गर्छ अनि त्यसलाई के गर्छ, प्रोग्राम काउन्टरमा लोड गर्थ्यो होइन, अनि त्यसपछि यहाँ रिटर्न हुन्थ्यो कि। त्यस्तै अब यहाँ पनि के हुने भयो, यो कन्ट्रोल जुन मेमोरी छ नि त्यहाँमा पनि के हुन्छ, सब रुटिन कल गरेपछि के हुनु पर्यो, रिटर्न हुनै पर्यो कि हो। अनि त्यस्तै अब हेर अर्को के छ भन्दाखेरि mapping from instruction opcode to address in control memory. अब यहाँ मेन कुरा यो के हो भन्ने कुरा छ कि होइन, यो म्यापिङ टेक्निक हुन्छ है। जस्तो यो के भइदियो भन्दाखेरि है, यो मेन मेमोरी छ होइन, मैले के भनिरहेको छु, मेन मेमोरीमा भएको जुन इन्स्ट्रक्सनहरू छ नि होइन, त्यो इन्स्ट्रक्सनहरू कम्प्लिट हुनको लागि हामीले के गर्नु पर्दो रहेछ, माइक्रो अपरेसनहरू पर्फर्म गरिदिनु पर्दो रहेछ। त्यो माइक्रो अपरेसनको लागि माइक्रो इन्स्ट्रक्सन केमा हामीले स्टोर गर्दो रहेछ, कन्ट्रोल मेमोरीमा। त्यहाँसम्म ठिक छ हो। भनेपछि ल मानौँ यो मेमोरी हो र यसमा भएको वर्ड, मैले बोलेको चाहिँ अलि सुन है, मैले मेमोरी भन्दा वर्ड भन्छु र घरिघरि त बिग्रेला होइन, कन्ट्रोल मेमोरी भन्दा कन्ट्रोल वर्ड भन्छु है। चाहिँ यहाँ भएको वर्ड के हुन्छ, फेच हुँदाखेरि केमा जान्छ त, यो इन्स्ट्रक्सन रजिस्टरमा। ल मानौँ यो मेरो के हो, इन्स्ट्रक्सन रजिस्टर हो, यहाँ गयो अरे, ठिक छ। भनेपछि अब हामीले त त्यत्रो इन्स्ट्रक्सन फर्मेट हेरिसकेका छ होइन, योभन्दा अघिल्लो च्याप्टरमा नि इन्स्ट्रक्सन फर्मेट के के हुन्छ अरे, कसले भन्छ इन्स्ट्रक्सन फर्मेटमा सिम्पल के के पार्ट हुन्छ, फेरि यार मिल्दै मिलेन कि ड्र गर्ने, मैले यताबाट तानिदिएँ है। यहाँ एड्रेस पार्ट हुन्छ, यता के होला, अपकोड हुन्छ नि त, यही हो कि नै? एउटा इन्स्ट्रक्सनमा हुने के हो, सिम्पली भन्नुपर्दा एड्रेस हुन्छ इन्स्ट्रक्सनमा होइन। अर्को त हामीले यसलाई अपरान्ड पनि भन्थ्यो नि, अपकोड र अपरान्ड बिर्स्यो क्या, ए तिमीहरू के पढ्छौ, अपकोड प्लस के त अपरान्ड हुन्छ नि त कुनै पनि एउटा इन्स्ट्रक्सनमा हो, सिम्पल वेमा भन्नुपर्दा होइन। अनि मैले एउटा डिटेल मैले देखाएँ कि नै होइन, जस्तो के हुन्छ खास डिटेलमा चाहिँ लेभल हुन्छ फर्स्टमा होइन। लेभल भनेको जस्तो अनि तिमीहरूले लुप वान भनेर यो गरेको थिएँ नि, लुप वान भन्छ, अनि यहाँ के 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 डिफाइन हुन्छ नि त्यो, यसलाई चाहिँ लेभल भन्छ कि, लेभल हुन्छ होइन। लेभल भइसकेपछि अनि बल्ल तिम्रो के आउँछ, अपकोड आउँछ होइन। अनि अपकोड आइसकेपछि के आउँछ भने तिम्रो अपरान्ड आउँछ, यही कुरा आयो। अनि फाइनल्ली तिमीले के गर्छौ, प्रोग्राम जुन लेखेको छ नि त्यसलाई अलि के गर्ने बुझ्नको लागि होइन, डिफ्रेन्ट युजरले होइन, डिफ्रेन्ट प्रोग्रामरले रिड गर्न खोज्यो भने बुझ्नको लागि तिमीले के गर्छौ त, यहाँ कमेन्टिङ गर्छौ हो, यहाँ कमेन्टिङ छ हो। यो ठ्याक्क के हो खास ओभरअल इन्स्ट्रक्सन फर्मेट यो हुन्छ कि है, लेबल, अपकोड, अपरान्ड अनि के हुन्छ कमेन्ट हुन्छ। र सिम्पल भन्नुपर्दा इन्स्ट्रक्सनमा के हुन्छ त, अपकोड र के हुन्छ त अपरान्ड हुन्छ कि है। एकचोटि यसलाई क्लियर गरेँ मैले। ल भनेपछि यहाँ पुगेको थिएँ म, कुनै वर्ड छ, वर्ड अब के हुने भयो त्यो इन्स्ट्रक्सन रजिस्टरमा आयो। भनेपछि इन्स्ट्रक्सन रजिस्टरमा के के हुने रहेछ त, तिम्रो एउटा एड्रेस इन्फर्मेसन हुन्छ अपरान्डको लागि होइन, ट्याबबाटै गर्नुपर्ने रहेछ।
यहाँ एड्रेस इन्फर्मेसन हुन्छ, ठिक छ। अनि यता चाहिँ के हुन्छ? अपकोड हुन्छ कि। हेर है, अब बुझ्न पर्ने कुरा, अघि भर्खर मैले के भने यो जुन मेमोरी छ त्यसमा भएको इन्स्ट्रक्सनहरू छ हो, त्यो इन्स्ट्रक्सनको लागि के हुँदो रहेछ? नम्बर अफ सब अपरेसन गर्नु पर्दो रहेछ होइन, जसलाई के पनि भन्दो रहेछ? माइक्रो अपरेसन भन्दो रहेछ हो। त्यो अपरेसन गर्नको लागि त इन्स्ट्रक्सन दिनु पर्यो, जसलाई के भने मैले माइक्रो इन्स्ट्रक्सन भने, which is define in के त? Control memory. जे कन्ट्रोल मेमोरीमा भएको जुन जुन वर्डहरू छ नि त्यसलाई कन्ट्रोल वर्ड भन्यो होइन, त्यसलाई त्यो नै के हो त? माइक्रो इन्स्ट्रक्सन हो कि। भनेपछि अब हेर है, के के अपरेसन गर्ने भन्ने कुरा के हो? यो जुन वर्डको हेर है, वर्डको अपकोड पार्टले डिटरमाइन गर्ने हो कि नै होइन? अपकोड भनेको अपरेसन कोड हो नि त। कस्तो खालको अपरेसन गर्ने भन्ने कुरा त केले डिटरमाइन गर्छ? यतिले डिटरमाइन गर्ने हो कि। यसले के दिने हो? अपरेन्ड चाहिँ कसरी प्रेजेन्ट छ भन्ने कुरा दिने हो नि त एड्रेस पार्टले चाहिँ हो। भनेपछि अब हेर है, अघि भर्खर मैले के भने फेच होला अरे, एडिसन, सब्ट्र्याक्सन होइन, कस्तो कस्तो खालको अपरेसन छ त्यसको लागि के डिफाइन हुन्छ भने मैले सब रुटिन डिफाइन हुन्छ भने कहाँ? कन्ट्रोल मेमोरीमा के। भनेपछि कस्तो कस्तो खालको अपरेसन भन्ने इन्फर्मेसन केले दिएको हो त? यो अपकोडले दिएको हो कि नै हो? के के गर्ने भन्ने कुरा हो यो। हेर है, वर्डको यो जुन छ नि मेन मेमोरीमा यी वर्डहरू छन् होइन, त्यो भनेको नै हामीले इन्स्ट्रक्सन भन्थ्यो हो। भनेपछि इन्स्ट्रक्सनमा के के मिलेर बन्दो रहेछ? अपकोड र अपरेन्ड मिलेर बन्दो रहेछ, अरू एड्रेस मिलेर बन्दो रहेछ हो। भनेपछि अपरेन्ड र एड्रेस पार्टले के दिने भयो? How operand is present होइन, त्यो मात्र दिने भयो। अपकोडले चाहिँ के गर्ने, के दिने भयो भन्दाखेरि अपरेसन चाहिँ के गर्ने भन्ने कुरा यसले दिने हो नि त हो। त्यही भएर अब हेर है त, यो जुन अपकोड छ होइन, अपरेसन कोड, यसको लागि त भेरियस टाइपको अपरेसनहरू हुन्छ र यिनीहरूको लागि के गर्दो रहेछ त? सब रुटिन चाहिँ केमा लेखेको हुँदो रहेछ? कन्ट्रोल मेमोरी। भनेपछि अब हेर है त, यो इन्फर्मेसन युज गरेर होइन अब के हुनसक्छ? फेच हुन सक्ला होइन, एडिसन हुन सक्ला होइन, सब्ट्र्याक्सन हुन सक्ला। यो टाइपको अपरेसनको लागि होइन सब रुटिन डिफाइन गर्छ भने यदि यो मेरो अब के हो, यो कन्ट्रोल मेमोरी, यसलाई मैले मेन मेमोरी लिएको छु, यो मेरो के हो? कन्ट्रोल मेमोरी हो भने हेर है त, भनेपछि यसको लागि करेस्पोन्डिङ यहाँ के डिफाइन हुन्छ अरे? सब रुटिन। भनेपछि मानौँ यतिवटा लोकेसन एउटाको लागि चाहिएला अरे, अहिले चारवटा लिए हो, त्यस्तै यताको चारवटा अर्कोको लागि चाहिएला अरे होइन, अहिले मैले यति नै गरेँ है त। अनि त्यस्तै डट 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 यस्तै हुने भयो। भनेपछि हेर त, यो इन्फर्मेसन लिएर यसको सब रुटिन डिफाइन छ भने होइन, यसले त के दिनु पर्यो अब? कन्ट्रोल मेमोरीको एड्रेस दिनु पर्यो कि नै? यहाँ भन्न खोजेको बुझ है, मैले के भने अपकोडले के गर्ने भन्ने कुरा डिटरमाइन गर्ने हो, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, के के कस्तो खालको इन्स्ट्रक्सन भन्ने कुरा, ठिक छ। त्यसको लागि के हुँदो रहेछ त? जुन माइक्रो इन्स्ट्रक्सनहरू पर्फर्म गर्नुपर्ने त्यो कन्ट्रोल मेमोरीमा सेभ हुँदो रहेछ एज अ सब रुटिन। भनेपछि कन्ट्रोल मेमोरीबाट त्यो इन्फर्मेसन लिनु पर्यो भने के चाहियो? त्यसको एड्रेस चाहियो, ठिक छ। त्यो एड्रेस चाहियो भनेपछि अब कसरी दिनु पर्यो त एड्रेस भनेपछि अपकोड के छ, मानौँ रे मेरो 4 बिट अपकोड छ भने it gives के त 2 to the power 4 different operation हो नि त हो। र त्यो 16वटा डिफ्रेन्ट अपरेसनको लागि यहाँ के हुने भयो त? सब रुटिन डिफाइन गर्ने भयो। भनेपछि के गर्नु पर्यो? त्यो अपकोडको इन्फर्मेसन, प्रत्येक अपकोडको लागि आफ्नै बिट प्याटर्न हुन्छ, चारवटा जेरोदेखि चारवटा वानसम्म। भनेपछि मानौँ रे मेरो चारवटा जेरो छ अरे र मैले त्यति बेला एडिसन गर्न खोजेँ अरे है, मैले अहिले इक्जाम्पल लिएको, ल यो ठ्याक्कै नमिल्न सक्छ, हामी डिटेलमा हेर्छौँ। ल यो चारवटा जेरो हुँदाखेरि यहाँ एडिसन गर्ने भन्ने रहेछ अरे, भनेपछि यसको लागि सब रुटिन त कहाँ डिफाइन हुनु पर्यो? कन्ट्रोल मेमोरीमा के होइन। भनेपछि अब के हुने भयो, गर्नु पर्यो, यो इन्फर्मेसनलाई लिएर के गर्नु पर्यो? कन्ट्रोल मेमोरीको कुन एड्रेस हो भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो। यहाँ बुझ है, यो अपरेसन के गर्ने त्यसको लागि बिट प्याटर्न हुन्छ र त्यसको लागि सब रुटिन कन्ट्रोल मेमोरीमा हुन्छ। भनेपछि एड्रेस त चाहियो नि, स्टार्टिङ एड्रेस त्यो सब रुटिनको हो। भनेपछि यसलाई युज गरेर कन्ट्रोल मेमोरीमा भएको सब रुटिनको स्टार्टिङ एड्रेस निकाल्ने मेकानिजमलाई के भन्छ अब? म्यापिङ भन्छ। यहाँ बुझ है, मैले के भने म्यापिङ भनेको के, अपकोडको लागि सर्टेन के हुन्छ, बिट प्याटर्न हुन्छ, त्यसलाई युज गरेर अब के गर्छ त? कन्ट्रोल मेमोरीमा त्यसको करेस्पोन्डिङ सब रुटिन डिफाइन गर्नको लागि एड्रेस के गर्छ, क्यालकुलेट गर्छ कि। त्यो भनेको के भइदियो त?
म्यापिङ टेक्निक भनिदियो, ठिक छ। त्यही भएर यहाँ हेर त, mapping from instruction opcode, यहाँ हेर है, फ्रम के त instruction opcode to address in control memory। भर्खर भनेको है, इन्स्ट्रक्सन अपकोडलाई केमा म्याप गर्यो त? यी कन्ट्रोल मेमोरीमा भएको एड्रेसमा म्याप गर्यो कि हो। भनेपछि यसले पनि के दिँदो रहेछ त? एड्रेस कहाँ जाने भन्ने कुरा इन्फर्मेसन दिँदो रहेछ हो। भनेपछि अल this things gives के त? Address information. अब यसको बेसिसमा के गर्छ त? जुन एड्रेस सिक्वेन्सर भन्ने छ नि, त्यसले के गर्छ त? कन्ट्रोल मेमोरीमा भएको के निकाल्ने भयो त? एड्रेस निकाल्ने भयो for that typical sub routine के। यहाँसम्म भनेको के हो, बुझिरहेको कि नै? के के भने चाहिँ माने क्या, सब उताका कुराहरू हुन् है। यहाँ के के नबुझेको जस्तो लाग्छ? अहिले हामीले के गरेको अरे? How to के त, अब उता प्रोग्राम काउन्टरले लिन्थ्यो भन्ने कुरा थियो नि होइन एड्रेस। अब यहाँ चाहिँ के हो, प्रोग्राम काउन्टर उता मेन मेमोरीमा गर्ने काम यता केले गर्दो रहेछ अरे? एड्रेस सिक्वेन्सर के त नेक्स्ट एड्रेस जेनेरेटर भन्छ। भनेपछि एड्रेस जेनेरेट गर्नको लागि कस्तो कस्तो कुरामा डिपेन्ड गर्दो रहेछ भन्ने कुरा हेऱ्यौँ हो।
सर, त्यो सब रुटिन कल एन्ड रिटर्नको एकचोटि भनिदिनु न।
भनेपछि तिमीले अरू केही पनि बुझाइन।
त्यो नेट अघिदेखि गरेर राम्रोसँग चले छैन कि, त्यो राम्रोसँग सुन्दै सुनेन।
ए, यस्तो हो कि सब रुटिन भनेको के हो? तिम्रो रुटिनको मिनिङ के? Why do you make routine के? रुटिन किन बनाउँछौ?
रुटिनको
एउटा प्याटर्न।
भनेपछि तिमीले हुन्छ नि, जस्तो
त्यो उस त्यसकै आधारमा काम गर्नलाई।
हो, काम गर्नलाई हो। Whenever your exam is near होइन, एक्जाम आइसकेको छ भने you make routine के होइन।
One after another.
त्यसको मिनिङ के? I will get up होइन early in the morning, then I will read about 2-3 hours, then I will have होइन मिल हो कि ब्रेकफास्ट, त्यस्तै हो नि त। भनेपछि तिमीले डेली बेसिसमा त्यही टास्क गर्नको लागि हो कि नै? हो नि, रुटिनको मिनिङ त्यही हो नि। यहाँ पनि के भइदियो भन्दाखेरि अब यो सब रुटिनको मिनिङ के भन्दाखेरि, सब रुटिन किन भन्छ भन्दाखेरि है, जस्तो फेज भनेको कुरा त के छ, एउटै टास्क प्रत्येक इन्स्ट्रक्सन फेज हुनुपर्ने हो कि नै हो?
हो।
भनेपछि हुने कुरा के हो? प्रोग्राम काउन्टरमा भएको कन्टेन्टलाई एड्रेस रजिस्टरमा राख्ने, एड्रेस रजिस्टरले पोइन्ट गरेको लोकेसनको कन्टेन्ट केमा राख्ने?
अनि हो।
डेटा रजिस्टरमा राख्ने। अनि प्रोग्राम काउन्टरलाई वानले इन्क्रिमेन्ट गर्ने र डेटा रजिस्टरको कन्टेन्ट केमा राख्ने त? फाइनल्ली इन्स्ट्रक्सन रजिस्टरमा राख्ने भन्ने कुरा छ हो। भनेपछि यो टास्क त रिपिटेडली गर्नै पर्छ कि, चेन्जेस हुने के हो? एड्रेस चेन्ज होला, तर टास्क त त्यही हो नि त होइन। भनेपछि यो सब रुटिन कल एन्ड रिटर्न भन्ने हो यो ठ्याक्कै के कुनै टास्क रिपिटेडली पर्फर्म गर्नुपर्ने छ भने त्यसको लागि हामीले के गर्छौँ? सब रुटिन डिफाइन गर्छौँ कि हो। सब रुटिन भनेको के रहेछ त? रिपिटेड टास्क एउटा के हो, रुटिन हो कि जुन चाहिँ रिपिटेडली पर्फर्म हुन्छ कि है, त्यही नै हो सब रुटिन, ठिक छ। अब त्यो सब रुटिनमा त कल गर्नु पर्यो, त्यो लोकेसनमा जानु पर्यो, त्यो पर्फर्म भइसकेपछि त अब डिफ्रेन्ट लोकेसनमा जानु पर्यो कि नै?
भयो सर।
त्यही भएर अब कहाँ जाने, त्यसको लागि त अब के गर्नुपर्छ? रिटर्न गर्नुपर्छ कि है। यही हो sub routine call and return है। लुपिङको बारेमा त बुझ्यौ नि है। जस्तै तिमीहरूले हुन्थ्यो नि फर I equals to होइन 0
हजुर। एउटा गरेको गरे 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 गरिहाल्यो सर।
त्यो हो। भनेपछि अब त्यो त के हुन्छ होइन, त्यसको लागि पनि एड्रेस इन्फर्मेसन त चाहियो नि त हो। अब त्यस्तोले पनि के गर्दो रहेछ, एड्रेसहरू चेन्ज गर्दो रहेछ होइन। अब म्यापिङको त मैले के भने, म्यापिङ भनेको के रहेछ, धेरै अगाडि बरु बढ्दैन आज होइन, कन्सेप्ट चाहिँ क्लियर गर्नुपर्छ यस्तै म्यापिङ स्यापिङको जति सोध्छ सोध्छ होइन। यस्तो टाइम कति बाँकी छ यार, काटिने बेला 5 मिनट रहेछ। यस्तो गरिदिउँ न त, एकचोटि काटिदिउँ होइन, अनि कन्टिन्युसली डिस्कस गरौँ न या अगाडि बढाउँला है, काटेर जोइन गरौँ है त।
ए हुन्छ सर।
हुन्छ सर।